अशोक लील्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधान संशोधन गर्दै र स्थानीय तहको पुनर्संरचना गरेर चैत्रसम्म स्थानीय तहको निर्वाचन गर्ने सरकारले बताउँदै आएको छ। तर न त संविधान संशोधनमा दलहरूबीच कुरा मिल्न सकेको छ, न त स्थानीय निकायको पुनर्संरचनामै एक खालको सहमति दलहरूबीच हुन सकिरहेको छ। यस्तो अवस्थामा तोकिएकै समयमा निर्वाचन हुन सक्छ कि सक्दैन, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ सङ्घीय मामला तथा स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जबेगु र त्यसै गरी मैले राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ श्री प्रसाद जबेगुबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो संविधान संशोधन गर्दै स्थानीय तहको पुनर्संरचना गरेर चैत्रसम्म निर्वाचन गर्ने भन्ने यो सरकारको कार्यदेश हैन त, तर त्यो त असफल हुने स्थिति देखा परिराखेको छ।
अनि यो सरकारको कार्यदेश भन्दा पनि संवैधानिक व्यवस्था हो। त्यसैले गर्दाखेरि संविधानमा भएको व्यवस्थालाई तपाईँ हामी सबैले पालना गर्नुपर्छ। त्यसको अगुवाई नेपाल सरकारले गर्ने हो।
त्यो सम्भव छ यतिखेर देखिराख्नु भएको छ?
संविधान व्यवस्थाले त्यो सम्भव तुल्याउनै पर्छ।
तर स्थानीय निकाय पुनर्संरचना आयोगले के भन्यो भने यो महिनाभित्र कार्तिक मसान्तभित्र पुनर्संरचना भएन भने चैत्रभित्र निर्वाचन हुन सक्दैन भने।
त्यो चाहिँ राज्य पुनर्संरचना आयोगले त्यो कुरा चाहिँ भनेको कुरा सत्य हो। त्यस कारणले नै पुनर्संरचना आयोगले छिटोभन्दा छिटो आफ्नो कामलाई सक्ने गरी अगाडि बढाइराखेको छ।
होइन, आयोगले मात्रै गरेर भएन नि त, दलहरूले बेला बेलामा यहाँ एक खालको नयाँ नयाँ खालका विवादहरू झिकिराखेका छन्। कसैलाई सङ्ख्या मन पर्दैन, कसैलाई आफ्नो निर्वाचन क्षेत्रको गाउँपालिका कता पर्यो, ओडा कता पर्यो, आफ्नै आफन्तको घर कता पर्यो भन्ने समस्याले गर्दाखेरि कुरो मिल्न सक्दो रहेनछ। अनि
होइन, संवैधानिक तपाईँको राज्य पुनर्संरचना आयोग भनेको संवैधानिक आयोग हो। त्यसले गर्दा संविधानले निर्देश गरे बमोजिम गठित आयोगले आफ्नो तपाईँको सरकार, नेपाल सरकारले दिएको मापदण्ड अनुसारको काम अगाडि बढाउँदछ र नेपाल सरकारले आयोगलाई आफ्नो तपाईँको थप मापदण्डहरू पनि उपलब्ध गराइसकेको छ। त्यस कारणले गर्दाखेरि अब बाँकी विषयहरू राजनीतिक छलफल, बहस, संवादबाट राजनीतिक सहमतिको आधारमा अगाडि बढ्छ र आयोगले आफ्नो कामलाई समयभित्रै सिद्ध्याउनको निम्ति अगाडि बढिराखेको मैले बुझेको छु।
यो तपाईँको औपचारिक तर्क हो, तर मैले अहिले व्यवहारिक कुरा गर्दाखेरि जुन खालको कुरा भइराखेको छ त्यो खालको स्थिति छैन भन्ने कुरो व्यवहारले प्रमाणित गर्दै लगिराखेको छ। चैत्रसम्म स्थानीय तहको निर्वाचन हुन्छ कि पुरानै स्थानीय निकायको हुन्छ त? अब
स्थानीय निकायको त कुनै हालतमा चुनाव हुँदैन, किनभने स्थानीय निकायको चुनाव हुनलाई 2047 संविधान चाहिने हो। 2047 संविधान अहिले तपाईँहरूले परिकल्पना गर्न सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ, इतिहास मात्रै भइसक्यो। त्यसकारण हामीले अबको स्थानीय तपाईँको चाहिँ जनप्रतिनिधिको निर्वाचन गर्ने भनेको अहिलेको चाहिँ तपाईँको नेपालको नयाँ संविधान अन्तर्गतको, नेपालको नयाँ बनेको संविधान अन्तर्गत गर्नु भने स्थानीय तहको निर्वाचन हो। त्यस कारणले गर्दाखेरि त्यो स्थानीय तहको निर्वाचनलाई समयमै टुङ्ग्याउनको निम्ति सबै राजनीतिक दलहरू बिचमा छलफल, बहस र संवाद अगाडि बढिराखेको छ र त्यो आयोगले आफ्नो कामलाई अगाडि बढिराखेको छ।
होइन, कसैले अब संविधान संशोधन भएन भने निर्वाचन हुँदैन, स्थानीय निकायको निर्वाचन हुन दिँदैनौँ, हामी तहको निर्वाचन हुन दिँदैनौँ भनिराखेको अवस्था छ होइन। अब दलहरूबीच, सत्तारूढ दलबीचै यतिखेर सङ्ख्यामा र पुनर्संरचनाको त्यहाँको उसमै स्ट्रक्चरमै समस्या देखिया छ।
हजुर,
यो कुरो मिल्नु पर्यो नि त। आयोग भन्ने त कम्तीमा यो प्राविधिक काम यसले टुङ्ग्याउला, यही प्राविधिक काम टुङ्ग्याउनलाई पनि उसलाई अप्ठ्यारो परिराखेको छ।
यो सत्तारूढ दलहरू बिचमै त्यो समस्या भन्ने अहिले छैन, किनभने त्यो समस्या सत्तारूढ दलहरूभित्र पनि छैन, प्रतिपक्षी दलहरूभित्र पनि छैन। किनभने योभन्दा अगाडि नेपाल सरकारले राज्य पुनर्संरचना आयोगलाई थप मापदण्ड नदिँदासम्मको अवस्थामा त्यो थियो, तर पुनः अहिले थप मापदण्ड दियो नि, त्यसपछि यो समस्या अहिले छैन।
कहिलेसम्म टुङ्गिन्छ आयोगको काम?
यो आयोगको काम भनेको छिटोभन्दा छिटो टुङ्ग्याउने हो।
त्यसले गर्दाखेरि यसलाई अगाडि छिट्टो टुङ्ग्याउनको निम्ति कम्तीमा यो कार्तिक मसान्तभित्रमा यो टुङ्गिसक्नुपर्छ र त्यो आयोगले टुङ्ग्याउँछ।
टुङ्गेन भने
होइन, टुङ्गेन भने आकाशै खस्यो भने यो धरती फाट्यो भनेको कुरा अर्कै कुरा हो। तर जुन स्पिड कसरी लिएको छ भने यो समय सीमाभित्र उसले टुङ्ग्याउने स्पिडमा चाहिँ त्यो गतिमा आयोगले काम थालिरहेको छ।
अब यो सरकारको समयावधि 9 महिना भने यहाँ होइन, 3 महिना जति त गयो क्यारे, कति महिना गयो?
हजुर
अब 5-7 महिना बाँकी छ।
हजुर,
5-7 महिनामा निर्वाचन गर्न सकिएन भने नयाँ सरकारलाई हस्तान्तरण गरेर तपाईँहरू बाहिर जाने कि सरकारमै रहने कि अथवा सरकार लम्ब्याउन खोज्ने कि?
होइन, पहिलो कुरा सरकारमै रहने वा हस्तान्तरण गर्ने भन्ने प्रश्न ठुलो कुरो भएन। यो सरकारमा रहने, सरकारमा को आउने को जाने त्यो एउटा नियमित प्रक्रियाभित्र पर्छ। तर स्थानीय तहको निर्वाचन भनेको यो एउटा अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम हो। त्यसो गर्दा त्यो महत्त्वपूर्ण काम
सबैभन्दा महत्त्वपूर्ण काम त संविधानको संशोधन भनिराखेका छन् फेरि,
होइन, त्यो संविधानको संशोधन, संविधानको चाहिँ तपाईँको यो अहिलेको स्थानीय तहको निर्वाचन, यी सबै कुरा गर्ने भनेको संविधान कार्यान्वयनको प्रश्न हो। एउटै वाक्यमा भन्नुपर्दा संविधान कार्यान्वयन गर्नको निम्ति कहाँबाट सुरु गर्ने भन्ने कुरा पहिलो स्टेप हो यो चाहिँ तपाईँको स्थानीय तहको निर्वाचन।
होइन नि?
तर त्यो स्टेपलाई त्यो स्टेप
यहाँ के भइराखेका कुरा छ भने संविधान संशोधन नभइकन प्रदेशको पुनर्संरचनामा कुरो मिल्दैन, प्रदेशकै कुरो मिल्दैन भने स्थानीय निकायको पुनर्संरचनाको त कुरै नगर्दा पनि भयो, अब चुनाव त परको कुरो भन्नुहुन्छ नि त फेरि।
होइन, त्यो पनि एउटा प्रस्तावको रूपमा छ। र मधेस जनजाति, आदिवासी, दलित, महिला, मुस्लिम जो एउटा समुदाय छ, त्यो समुदायले यो अहिले बनेको संविधानमा हाम्रा अधिकारहरू, हाम्रा मुद्दाहरू, हाम्रा मागहरू सम्बोधन हुन सकेन भने जो असन्तुष्ट पक्षहरू छन् त्यो असन्तुष्ट पक्षहरूलाई समेत सँगै लिएर यो संविधानको कार्यान्वयन अथवा संविधानको स्वीकार्यतालाई फराकिलो गर्नुपर्दछ र त्यहाँ भएका उहाँहरूले उठाउनुभएका जायज मागहरूलाई अगाडि बढाउनु पर्दछ र संविधानमा त्यसलाई संस्थापित गरेर अगाडि बढ्ने कुरा हो।
अब कुन जायज कुन नाजायज भन्ने कुरो भइसकेर संविधान संशोधन गर्न तयार भयो हो त यतिखेरको सत्तारूढ दल तपाईँहरू?
होइन, अहिलेको कस्तो हो भने त्यो कुन जायज कुन नाजायज भन्ने कुरा पनि राजनीतिक दलहरूको सहमतिबाट हुन्छ, होइन?
होइन, 11 र 26 बुँदे माग थियो आन्दोलनरत पक्षको सङ्घीय गठबन्धनको, त्यो अनुसार अब छठभन्दा पछाडि, अब तिहारपछि छठ पछाडि चाहिँ संविधान संशोधनको प्रस्ताव संसदमा टेबल गर्छौँ भनेर अस्ति हिजो प्रधानमन्त्रीले बोल्नुभयो।
हजुर,
यतिखेर संविधान संशोधन प्रस्ताव अन्तिम चरणमा छ, बनिसकेको अवस्था छ भन्नुभयो उहाँले। उता प्रतिपक्षी दलहरू, अन्य विपक्षी दलहरू हामीलाई नसोधी के गरिँदैछ भन्ने प्रश्न गरिराखेका छन्। अहिले प्रतिपक्ष, प्रमुख प्रतिपक्ष लगायत अन्य विपक्षी दलहरू वेट एन्ड सीको अवस्थामा छन्, हेरिहालौँ त कस्तो प्रस्ताव आउँदो रहेछ भन्ने अवस्थामा छन्। भनेपछि कस्तो प्रस्ताव बन्दैछ, के के हुँदैछ त भित्र?
होइन, यो यस्तो हो, यो प्रस्ताव बन्ने अथवा यो 11 बुँदे 16 बुँदे जति बुँदे भए पनि अन्तत 3 बुँदे बनेको थियो। त्यो 3 बुँदेलाई होइन, त्यो तपाईँको 3 बुँदेलाई कार्यान्वयन गर्ने कुरा हो।
त्यो त एब्स्ट्र्याक्ट छ नि त निकै,
अब त्यो 3 बुँदेलाई कार्यान्वयन गर्ने चरणमा अहिले सरकार रहेको छ। त्यो कार्यान्वयन गर्नको निम्ति को सरकार को चाहिँ तपाईँको प्रतिपक्ष सबै मिलेर यो त संविधान कार्यान्वयनको अवस्था हो। त्यसमा त्यो संविधान कार्यान्वयनको अवस्थामा होइन यसलाई संवाद गरेर, छलफल गरेर, बहस गरेर प्रस्तावले कस्तो बनाउने, होइन, त्यो त नियमित छ, अहिले पनि नियमित छ।
किन नगरे संवाद, छलफल, बहस? खै विपक्षी दलहरूसँग भइरहेछ
त्यो चाहिँ औपचारिक रूपमा छ, अनौपचारिक रूपमा छ, उता चाहिँ असन्तुष्ट पक्षहरू जुन दलहरूसँग पनि छ। त्यसले गर्दाखेरि नियमित छलफल, बहस र संवादहरू भइराखेको छ। तर त्यो संवादै भएको छैन भन्ने कुरा त्यो गलत हो।
छैन? दलहरूबिच यतिखेर अब अख्तियार पूर्व प्रमुख भन्न पर्ला यतिखेर अब लोकमान सिंह कार्कीकै उसमा अल्झिराखेका छन् होइन।
हजुर हजुर हजुर,
काङ्ग्रेसले अब माओवादीलाई साथ दिएन अथवा उसले उसलाई गरेन, एमाले अर्को तर्फबाट लागिराखेको छ। अब यो हिजोको कटुवाल प्रकरण जस्तो हुने हो कि भन्ने अवस्थासम्म पुगिसकेको अवस्था अहिले छ।
होइन, त्यो यस्तो हो, त्यो चाहिँ संसदको कुरा हो। त्यसले गर्दाखेरि अब त्यो संसदले आफ्नो आफ्नो काम गर्छ, होइन, ठिक छ।
तर बाहिर त दलहरू लागिरहेको छन् नि यतिखेर। संसद भनेको त दलकै एउटा प्रतिनिधित्व गर्ने थलो त हो।
हो, त्यो तपाईँको त्यसले त संसदबाटै त्यो के कस्तो हुने, त्यसलाई कुन प्रक्रियामा अगाडि लैजाने त्यो चाहिँ संसदले निर्णय गर्ने कुरा हो। त्यसैले अहिले हामीले यहाँ चाहिँ नेपाल सरकारको कुरा, नेपाल सरकारको काम कारबाहीहरूको विषयमा नै अब अहिले चाहिँ अब विशेष गरेर मैले यहाँ राख्नुपर्ने हुन्छ। मैले नेपाल
त्यही सोधेँ ल, सरकारले के गरिरहेछ यतिखेर? कहाँ देखिन्छ सरकार जनताको नजरमा?
होइन, मैले देखेको के हो भने अब जनताको नजरमा कसरी देखा पर्ने सरकार भन्ने कुरा भन्दा पनि यो सरकार आउने बित्तिकै यसको चाहिँ तपाईँको राष्ट्रको जुन चारवटा कार्यभारहरू थियो, एउटा संविधान कार्यान्वयन, संहिताको कार्यान्वयन, भूकम्प पीडितहरूको राहत र चाहिँ तपाईँको त्यो भूकम्पद्वारा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, यो तेस्रो कुरा हो भने चौथो भनेको संविधान निर्माण हुँदाका बखत हाम्रा माग र मुद्दाहरू सम्बोधन भएन भनेर असन्तुष्ट रहेका मधेस, जनजाति, आदिवासी, दलित, महिला, मुस्लिम, थारू लगायतका जुन छ उनीहरूसँग संवाद गरेर छलफल बहस गरेर एउटा तार्किक तपाईँको जायज मागलाई सम्बोधन अगाडि बढ्ने, यो चारवटा हो राष्ट्रिय कार्यभार। त्यो चारवटा राष्ट्रको जुन कार्यभारहरूलाई त्यो अगाडि लैजाने, त्यसलाई चाहिँ तदारुकताका साथ सम्पन्न गर्ने जिम्मा नेपाल सरकारले लिएको छ। त्यो लिनु पर्दथ्यो र लिएको पनि छ। अहिले यिनै चारवटा काममा नेपाल सरकार अगाडि बढिरहेको
कुन चाहिँ काम चाहिँ अगाडि बढिराखेको छ त? काम त छ, थाहा छ, तर के के भइरहेछ?
होइन। अहिले जस्तो त योभन्दा अगाडि तपाईँ हामीले चर्चा गऱ्यौँ, यति धेरै कुरा जुन चर्चा गऱ्यौँ, स्थानीय तहको वा स्थानीय निकायको एउटा त्यो चर्चा गऱ्यौँ, अर्को पनि फेरि चर्चा गऱ्यौँ राज्य पुनर्संरचना, स्थानीय चाहिँ तपाईँको गाउँपालिका, नगरपालिका, विशेष क्षेत्र तथा स्वायत्त क्षेत्रहरूको, समृद्ध क्षेत्रको यी पनि यतातिर भए र सँगसँगै अहिले चाहिँ संविधान कार्यान्वयनको विषयमा प्रस्ताव कस्तो आउँछ कस्तो आउँदैन भनेर हामी जुन जुन छलफल गऱ्यौँ नि, यी सबै कामहरू र भूकम्प पीडितहरूको अहिले चाहिँ 90% भन्दा बढी भूकम्प पीडित जस्तो 5,33,000 भूकम्प पीडितहरूमध्ये हामीले कम्तीमा 90% जतिको चाहिँ अनुदान सम्झौताका कुरा भए र 80%को हाराहारीमा झन्डै चाहिँ तपाईँको चाहिँ त्यो अनुदान उपलब्ध गराउने उहाँहरूको चाहिँ तपाईँको ती कुराहरू चाहिँ नेपाल सरकारले अहिले गरिरहेका कामहरू हुन्,
भनेपछि भूकम्प पीडितलाई राहत वितरण गर्ने काम भइराखेको छ।
भइराखेको छ।
विभिन्न ठाउँमा विभिन्न समस्याहरू आइराखेको छ नि, कतिपय अवस्थामा छुटेको समस्या छ होइन।
होइन, त्यो त हो त्यो छ, गुनासाहरू पनि छन् होइन। त्यो गुनासाहरूलाई फर्सट गर्ने चाहिँ तौर तरिकाहरू, त्यसका विधिहरू, त्यसका मापदण्डहरू पनि बन्न तपाईँको बन्दैछ होइन। कतिपय चाहिँ त्यस्तो जब गुठीमा भएका घरहरूको बारेमा के गर्ने, सुकुम्बासी जो चाहिँ तपाईँको चाहिँ आफ्नो नाममा नभएको अवस्थामा के गर्ने, कतिपय चाहिँ अब हाम्रो नेपाली समाजमा कस्तो हुन्छ भने अब मौखिक रूपमा पेट बाँडो तरिकाले छुटफुट भएका हुन्छन्, जो बाउ र छोराबीच अलग अलग भान्सा छुटेको हुन्छ, वैधानिक रूपमा चाहिँ मालपोतमा गएर अंशबन्डा गरिसकेको स्थिति हुँदैन होइन। त्यतिखेरको अवस्थामा त अब मौखिकले तिमीले यो चाहिँ किता खानु, मैले यो किता खान्छु भन्ने हिसाबले गरिरहेको हो। यस्ता यस्ता केही समस्याहरू छन्, त्यसलाई पनि अब ती
यस्ता समस्या केही होइन, धेरै छन् मन्त्रीज्यू। यसलाई सम्बोधन गर्नको लागि के गरेको छ?
हजुर हजुर
अथवा तपाईँले भने जस्तो 90% भूकम्प पीडितहरूसँग अनुदान सम्झौता भइसक्यो भन्नुभएको छ, कति भूकम्प पीडितले पाए त अनुदान?
होइन, जस्तो अहिले भूकम्प पीडितले अनुदान पाउन हामीले 80%ले तपाईँको अनुदानै पाउन सफल भइसके भनेर मैले भनिसकेँ अगाडि।
50,000 पाए पहिलो किस्ता, दसैँ अगाडि दिनुभयो, खर्च गरेर सक्यो, त्यसले घर बनाउनु बाँकी दसैँमा।
हो, पहिलो किस्ता 50,000 पाउने हो होइन। त्यो त उसको कुरा हो, त्यो हामीले होइन, त्यो चाहिँ उहाँहरूको कुरा हो।
अनि उहाँहरूको कुरा भए पनि नेपाल सरकारले त घर बनोस् भन्ने चाह हो नि त जनताको।
नेपाल सरकारले होइन, नेपाल सरकारले दिएको पैसा भनेको दसैँमा खर्च गरेर दिया होइन नि। नेपाल सरकारले दिएको त होइन घर सुरु गर्ने, त्यसभन्दा पछि जस्तो 3 लाख दिनेमा होइन ठिक छ, त्यो कुरा पनि तपाईँले भन्नुभएको कुरा एउटा आफ्नो ठाउँमा सत्य होला, तर के चाहिँ नेपाल सरकारले को चाहिँ लक्ष्य के हो भने 3 लाख दिने, 3 लाखमा पहिलो किस्ता 50,000 दिने, दोस्रो किस्तामा तपाईँको चाहिँ 1.5 लाख दिने, अनि तेस्रो किस्तामा 1 लाख दिने, यसो गरेर चाहिँ दिने भने हो नि त।
अनि घर बनाउन पुग्दैन थियो, दसैँमा नगरिक भएन, अनि के गर्ने? 50,000ले कहाँनिर के घरको सुरु गर्ने? के कागजमा बनाउने चित्र?
त्यसो गर्दाखेरि यो कुरा त अब उहाँहरूले खर्च कसरी गर्नुभयो गर्नु भएन त्यो कुरा त हाम्रो कुरा भएन, हेर्नुहोस् होइन, त्यो उहाँहरूले जुन शीर्षकबाट लिनुभयो
होइन, सरकारले चाहेको त जनताको घर बनोस्, भूकम्प पीडितको घर बनोस् भने हो नि त।
हो त्यो हो, त्यो हो
अनि घर बन्ने किसिमबाट पो दिनु पर्यो त। रकम दिँदा पनि कसरी दिने, त्यो रकम दिइसकेपछि उनले अन्य स्रोत साधन जम्मा गरेर घर बनाउन सुरु गर्न सक्छ कि सक्दैन भन्ने कुरो ध्यान दिनु पर्यो नि त सरकारले त।
होइन, ध्यान दिएरै त दिया हो त। त्यो 3 लाख रुपियाँ चाहिँ अनुदान दिने भने चाहिँ त्यो ध्यान नदिए भए त्यो 3 लाख दिन्छ त, दिँदैन नि त। त्यसले गर्दाखेरि पहिलो 50,000 भइसकेपछि उसको चाहिँ त्यसपछि उसले सुरुवात गर्छ नि, कम्तीमा सुरुवात त गर्न सकिन्छ नि होइन।
50,000ले जग खन्नै पुग्दैन अहिले।
कम्तीमा ल ठिक छ, जग खन्न पुगेन, तर जग खन्न नपुगे पनि उसले जग त खन्न सुरु त गर्नु पर्यो नि
सुरु गरेपछि दिने भन्ने प्रावधान त छैन नि त।
होइन। सुरु खन्न कम त्यसो होइन, यो पहिलो किस्ताबाट घर बनेन भने दोस्रो किस्ता नदिने भन्ने पनि स्पष्ट घोषणा छ, नीति छ नि त नेपाल सरकारको।
जगमा तल लेभलसम्म जग हालिसकेपछि त्यही त 50,000ले जग खन्न सुरु नै गर्न नपुग्ने अवस्था भयो भने अनि दोस्रो किस्ता पाउने
होइन, यो छलफल भन्दा पनि छलफल चाहिँ कहाँ समस्या हो जस्तो लाग्छ भने म तपाईँको यो चाहिँ एकदम यो चाहिँ अब नेपाल यो एबिसी टेलिभिजनबाट म के चाहिँ अनुरोध गर्न चाहन्छु भने समस्या त्यो होइन, पुग्छ कि पुग्दैन, बरु समस्या चाहिँ के हो भन्दाखेरि कतिपय यस्ता दूर दराजबाट त्यो ठाउँमा आउनु पर्दछ कि ऊ त्यहाँ आइपुग्नु र जाँदाखेरि नै त्यो पैसा सक्नु होइन, त्यो पैसा नसकिएको अवस्था छ।
त्यो कुरो राख्दैछु म, सकिएको अवस्था छ।
हो, यो हाम्रो चाहिँ यो हो नि त समस्या त।
एउटा समस्या त्यो भयो।
अब उसले पाइसकेको कुरा खर्च गरेर उता चाहिँ तपाईँको दसैँ मानेर आदि इत्यादि भनेर त्यो त बहस भएन। त्यसले गर्दा यो छलफल यतातिर जानुभन्दा भने हो
होइन, तपाईँले भने जस्तो त्यहाँ ब्याङ्कसम्म अथवा सम्बन्धित निकायसम्म पैसा लिन जाँदै लगभग त्यसको आधा रकम सकिसकेको छ।
यो समस्या छ। अर्कोतिर तपाईँको चाहिँ ब्याङ्कहरू चाहिँ घुम्ती ब्याङ्कहरू अब नभउँदाको अवस्थामा होइन, भन्या बेला भनेकै बेला ठ्याक्क ठ्याक्क जनताको हातमा पैसा नपुगेको यी समस्या चाहिँ छन्। यसलाई क्रमशः हल गर्दै जानुपर्छ, कसरी सहज बनाउने यतातिर पनि नेपाल सरकारले सोचेकै छ। तर अर्को कुरा चाहिँ के हो भने पैसा पाएकोमा खर्च यता गऱ्यो उता गऱ्यो त्यो त कुरा भएन नि। त्यसले गर्दा यो समस्या चाहिँ हाम्रो नेपालको एउटा भौगोलिक विकटताको समस्या होला, कतिपय चाहिँ हाम्रा चाहिँ सूचना सञ्चारको अभावका समस्याहरू होलान्, कतिपय हाम्रा चाहिँ थुप्रै समस्याहरू होलान्। त्यो भनेको अब साझा नेपालीहरूको समस्या
भूकम्प पीडितले जम्मा सरकारबाट पाउने अनुदान रकम कति हो?
3 लाख हो जम्मा पाउँदैन होइन, त्यो पनि छलफलमा छ, त्यो पनि हुन सक्ला।
जम्मा पाउने 3 लाख, 8 लाखको कुरो आइराखेको थियो त।
तर अहिले चाहिँ स्पष्ट भएको 3 लाख हो। त्यसमा चाहिँ 3टा किस्तामा दिने, पहिलो किस्ता 50,000 दिने, दोस्रो किस्ता 1.5 लाख दिने, तेस्रो किस्ता 1 लाख दिने भन्ने हो नि त। त्यसलाई अहिले तत्काल हो।
त्योभन्दा पछाडि चाहिँ गएकै हो।
त्यसभन्दा पछिको चाहिँ अब प्रस्ताव होला, छलफल होला सबै दलहरू बिचमा
होइन, प्रधानमन्त्रीले के अगाडि भन्नुभयो नि त, कम्तीमा 8 लाख पाउने भए एकजना भूकम्प पीडितले भन्ने कुरो आएको थियो भने
हो, त्यो पनि हुन्छ, त्यो पनि एउटा प्रस्ताव छ। तर जुन बेलासम्म पारित हुँदैन तबसम्मको लागि त त्यसलाई त प्रस्ताव मान्नु पर्यो नि।
ललिपप मात्रै देखायो चाहिँ तपाईँहरू सरकारमा आएपछि।
होइन, त्यसरी बुझ्नु भएन कि प्रस्ताव हो, प्रस्ताव पारित हुन बाँकी छ, पारित भइसकेपछि आधिकारिक भएर जान्छ नि त।
अनि
हाम्रो प्रधानमन्त्रीजीको त्यो प्रस्ताव छ।
सरकार यति धेरै निष्प्रभावी किन भयो मन्त्रीजी?
होइन, अब सरकार निष्प्रभावी र प्रभावी कस्तो अवस्था हुँदा प्रभावी हुने, कस्तो अवस्थामा निष्प्रभावी हुने, यो कुरा त खै अहिलेसम्म हामीले
होइन, मन्त्रीजीहरूको गाडी बाटोमा झन्डा हल्लाउँदै साइरन बजाउँदै हिँड्दा मात्रै थाहा हुन्छ यो देशमा सरकार पनि रहेछ भनेर, नत्र अन्त त कहीँ थाहा हुँदैन त। जनताले तपाईँहरूको सरकार आइसकेपछि के पाए?
होइन, हाम्रो सरकार आइसकेपछि के पाए के पाएन भन्ने भन्दा पनि अहिले हाम्रो सरकार आइसकेपछि चाहिँ दैनिक रूपमा भइराखेका तपाईँको दैनिक रूपमा घटेका घटनाहरूको बारेमा र यसको एउटा दीर्घकालीन रूपले बनाउने योजनाहरूको बारेमा।
खै त
दीर्घकालीन रूपले बनाउने योजनाहरूमा हाम्रो नेपाल चाहिँ होइन त्यो 21औं शताब्दीमा आएर बल्ल सङ्घीय संरचनामा जाँदैछ। त्यो सङ्घीय संरचनाको राज्य पुनर्संरचना मात्रै गर्दैछ एउटा, होइन त्यो कुरा
मैले कङ्क्रिटली कुरा गर्छु नि, तपाईँलाई सजिलो बनाइदिन्छु, सुन्नुहोस् त। तपाईँको भनेको तपाईँको दलको नेतृत्वको सरकार किन बनेको भन्दाखेरि हिजोको सरकारले ती असन्तुष्ट पक्षहरूलाई समेटेर संविधानलाई ओनअप गर्नलाई सकेन, अब यो सरकारले गर्छ भन्ने एउटा मूलभूत कुरो त्यो थियो होइन।
हो।
त्यो लगायत कालोबजारी, त्यो बेलाको नाकाबन्दी लगायतका त्यसका तत्काल देखिएका समस्याहरूको समाधान गर्ने, केही समयक्रममा आफै घटेर जाने कुरो बाहेक जनताले राहत महसुस हुने गरी, जनताले सरकार फेरिएको महसुस हुने गरी त केही भएको होइन त।
हो
त्यो त तपाईँ स्वीकार्नुहोस् त।
होइन, यस्तो हो, स्वीकार्ने नस्वीकार्ने भन्दै पनि त्यो कालोलाई सेतो, सेतोलाई कालो भन्न मिल्दैन। त्यसमा कालोलाई कालै भन्नुपर्छ। त्यसकारण केही जुन त्यो समस्याहरू हुन् त्यो पूर्ण रूपमा हल भइसकेको छैन, तर सरकार नियमित रूपमा त्यसलाई हल गर्ने प्रयत्नमा छ। यो त एउटा प्रश्न कुरा यो हो। यो भनेको दैनिक जनजीविकाका सवालहरू भए, जनतालाई भइ परिआउने समस्याहरूको विषयमा भए यो कुरा। दोस्रो कुरा जस्तो
त्यो आफै ठिक होला भनेर कुरेर बस्ने ठोस कार्ययोजना छैन तपाईँहरूसँग।
त्यसो भन्दा पनि आफै त ठिक त हुँदै हुँदैन नि तपाईँ
जस्तै मूल्यवृद्धिको कुरा, अनि मूल्यवृद्धिका कुरा होइन, त्यो लगायत जनताले दिनानुदिन महसुस हुने गरी केही गर्न नसकेका सरकारले हो भन्ने कुरो किन नस्वीकार्ने?
होइन। मूल्य वृद्धिको कुरा कसरी हल हुन्छ भने कम्तीमा तपाईँको चाहिँ कृत्रिम अभाव सिर्जना नगर्ने, कालाबजारी गर्न नदिने र मूल्य अभिवृद्धिका कुराहरू भनेका त्यसले तपाईँको अनावश्यक रूपमा त्यो अभिवृद्धि हुन नदिने। त यसको स्थायी समाधान त कम्तीमा मुलुक त आर्थिक समृद्धितर्फ जानु पर्यो, आर्थिक उत्पादनमा जानु पर्यो, आत्मनिर्भर अर्थतन्त्रको विकासमा जानु पर्यो, अन्तर्निर्भर अर्थतन्त्रको विकासमा जानु पर्यो, यतातिरको स्टेप चाहिँ लिनु पर्यो होइन।
त्यसको लागि के गर्दैछ त सरकारले?
त्यसैले गर्दाखेरि अहिले अब यतातिरको यो नीतिगत स्टेपहरू लिने तयारी एउटा छ होइन। यो भनेको राष्ट्रलाई समृद्ध बनाउनेतिरको अभियानसँग जोडेका कुरा। अर्को रह्यो, हामी बल्ल बल्ल हामी तपाईँको एकात्मक शासनलाई भत्काएर सङ्घात्मक शासनमा आइराखेका छौँ। बल्ल बल्ल हामी चाहिँ 240 वर्षसम्म रहेको राजतन्त्रलाई हटाएर आज गणतन्त्रमा हामी प्रवेश गरिरहेका छौँ। र यो सङ्घीय संरचनामा हामी जाँदाखेरि हिजोका कुनै चाहिँ तपाईँको निकायहरूले पुगिराखेको छैन, त्यसलाई पुनर्संरचना गर्न जरुरी छ। त्यसैले यी सबै कुराहरूसँगै अहिले हामी 2007 सालदेखि आएका आन्दोलन सङ्घर्ष यी सबै अहिले पनि टुङ्गिएको छैन, होइन?
मन्त्रीज्यू, सङ्घीय गठबन्धनसँग 3 बुँदे सम्झौता बनाउँदै यो सरकार बनेको, त्यसको एक नम्बरको बुँदामा संविधान संशोधन गर्ने र त्यो गठबन्धनले उठाउँदै आएका मागहरू संविधान संशोधन मार्फत पुरा गर्ने भन्ने हो नि, होइन?
त्यसो हुँदाखेरि हजुर
कङ्क्रिटली कुरा गर्दाखेरि मधेसी मोर्चाले माग गरेको भनेको मधेसमा केही अगाडि एक प्रदेश, अहिले आएर कम्तीमा दुई प्रदेश भनेको हो, होइन?
हजुर
र यो कुरो नेकपा एकीकृत नेकपा माओवादी र नेपाली काङ्ग्रेसले लगभग स्वीकार गरेरै संविधान संशोधन गर्नु खोज्या होला भनेर बुझ्ने हो भने यो सही छ।
हजुर हजुर
किनभने एमाले यसको विरोध गरिराखेको छ, अन्य दलहरूले विरोध गरिराखेका छन्। पूर्व पश्चिम मात्रै जोडेर सङ्घीय संरचना बनाउने हो भने दीर्घकालीन रूपमा देशलाई फाइदा हुँदैन, घाटा हुन्छ भन्ने उहाँहरूको एक खालको तर्क छ। उता तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँका लिम्बूहरूले विशेष गरी, होइन, झापा मोरङ सुनसरी र त्यसलाई माथिल्लो भेटलाई कहाँ राख्ने भन्ने कुरामा पनि लिम्बूहरूको आफ्नै माग छ।
हजुर
यो पृष्ठभूमिमा संविधान संशोधन हुँदैछ भनेपछि कस्तो प्रस्ताव आउँछ भन्ने कुराले त भोलिको सम्भावित द्वन्द्वलाई निर्धारण गर्ने हुन्छ नि त।
हो, तपाईँले भन्नुभएको जुन विषय छ त्यो कुरा हो। त्यही कुरालाई पुरा गर्नको निम्ति राजनीतिक एउटा दलहरूबिचमा नियमित छलफल, बहस, संवाद भइराखेको छ। त्यो औपचारिक रूपमा पनि भएको छ, अनौपचारिक रूपमा भएको छ। र अन्तत फेरि राजनीतिक दलहरूको राजनीतिक निर्णयबाटै सबै समस्याको समाधान पनि हुने हो। यो कुरा त तपाईँ हामीले कहीँ लुकाउनु पर्दैन।
तर संविधान संशोधनको कुरामा अहिले प्रतिपक्षी दलले त प्रश्न उठाइराखेको छ, यसको औचित्य र सान्दर्भिकता के भन्ने प्रश्नको उत्तर आइराखेको छैन।
हो, ठिक हो, ठिक होइन। प्रतिपक्षले यो उठाउनु कुनै अस्वाभाविक हो र? एकदम ठिक हो नि त। माग गर्न पाउँछ, सरकारले खबरदारी गर्न पाउँछ, उसको दायित्व हो। त्यसले गर्दा त्यो चाहिँ त्यस कारणले त छलफल चाहियो, त्यस कारणले त बहस चाहियो, त्यस कारणले त नियमित संवाद चाहियो, त्यस कारणले त राजनीतिक निर्णय चाहियो। यदि त्यसरी तपाईँको चाहिँ राजनीतिक निर्णय
मलाई स्पष्ट भन्नुहोस् त, यतिखेर प्रतिपक्षी दल, विशेष गरी प्रमुख प्रतिपक्षी दलले एक खालको अहिले सहमति गरेन संविधान संशोधनको प्रस्ताव ल्याउन भने सरकारले एकल ढङ्गले जबरजस्ती संविधान संशोधनको प्रस्ताव ल्याउँछ?
होइन, तपाईँको चाहिँ कस्तो हुन्छ भने एकल ढङ्गले संविधान संशोधनको प्रस्ताव ल्याउने नल्याउने, ल्याउने कुरा ठुलो कुरो भएन, तर त्यो सबभन्दा ठुलो कुरो त के हो भने त पारित गराउने कुरा हो नि।
पारित त हुन्छ नि त।
पारित गराउने कुरा हो नि,
हिजो महाकाली सन्धि कसरी पारित भयो, त्यहाँभित्र कति खालको हर्स ट्रेडिङहरू भए, यो खालको प्रस्ताव आइसकेपछि पारित गराउनलाई घरेलु राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल हुन सक्छ
होइन होइन, त्यो त त्यो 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 इतिहास भयो। त्यो इतिहासको चाहिँ उपजको रूपमा तपाईँ हामीले त्यसभन्दा पछि यो मुलुकले कति ठुलो क्षति बेहोर्नु पर्यो, कति ठुलो चाहिँ पीडाहरू बेहोर्नु पर्यो, त्यो त हामीलाई थाहा छ नि, होइन होइन, त्यो तपाईँको चाहिँ होइन, त्यो स्थिति हामीलाई राम्रै थाहा छ नि त।
पर्यो। तर प्रधानमन्त्रीको निर्वाचनमा झन्डै झन्डै त्यो स्थिति देखा पर्न खोज्छ पटक पटक।
त्यसैले गर्दाखेरि हामी अहिले के गर्छौँ भन्दाखेरि अहिले त्यो ठाउँमा पुग्न नदिनको लागि, त्यो ठाउँ नआउनुको निम्ति हामी त्यही भएर हामी छलफलमा छौँ, त्यही भएर हामी चाहिँ बहसमा छौँ।
अनि संविधान संशोधनमा यो नहोला भनेर कसरी विश्वास गर्ने मन्त्रीज्यू? तर प्रधानमन्त्रीजीले हिजो जे भन्नुभयो नि होइन, छठपछि संविधान संशोधन प्रस्ताव टेबल गर्नको लागि लगभग तयार भइसकेको छ।
हजुर हो,
यो भनेको त एकल ढङ्गबाट तयार भएछ संशोधन प्रस्ताव, भनेपछि यसलाई एमाले किन स्वीकार गर्ने?
होइन, एक होइन, यसो प्रधानमन्त्रीज्यूले जुन कुरा हिजो भन्नुभयो त्यो कुरा एकल ढङ्गले भन्न मिल्दैन, किनभने उहाँ प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा त थाहा छ। अनि संवादबाट, छलफलबाट, राजनीतिक सहमतिबाट हुनुपर्छ भने प्रधानमन्त्रीले थाहा नहुने कुरा हुन्न नि।
होइन, उहाँलाई पनि एक खालको दबाब त छ नि। हिजो आफू प्रधानमन्त्री बन्दै गर्दाखेरि सुन्नुहोस् त, मधेसी मोर्चा र सङ्घीय गठबन्धनसँग उहाँहरूको सहमति र समर्थन ल्याउनको लागि त के भन्ने हो भने कम्तीमा संविधान संशोधनको प्रस्ताव टेबल गर्छु संसदमा भने हो नि त।
त्यसैले गर्दाखेरि
त्यस कारण उहाँको अहिले दायित्व भनेको त पास होला फेल होला भोलिको कुरा, संविधान संशोधन प्रस्ताव टेबल गरिदिनु पर्यो।
हो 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 हो, ठिक हो, ठिक हो, ठिक हो, होइन, ठिक छ। उहाँलाई दबाब छ, एकातिरबाट पनि दबाब छ, अर्कोतिर पनि दबाब छ। त्यस कारणले उहाँले हो त्यो दबाबकै कारणले त तपाईँ असन्तुष्ट जुन दलहरू छन्, जुन दलहरूसँग छलफल बहस नियमितता, अब एमालेसँग पनि म यही भन्दैछु, त्यसकारण त अरू राजनीतिक दलहरूसँग पनि छलफल बहसमा नियमितता होइन भइराखेको छ।
एमालेलाई आउटराइटली रिजेक्ट गरिरहेछ। यतिखेरको संविधान संशोधन किन भनिराखेको छ उसले, यसको उत्तर आउन सकेको छैन सत्तारूढ पक्षबाट।
अब रह्यो एमाले जुन विषय उठायो त्यो विषय पनि आफैमा बेठिक छैन, किन चाहियो भनेर। अब त्यो कुरा हामीले त्यही भएर दलीय सहमति होइन, चाहियो यो कारणले है, चाहियो यो कारणले चाहिएको हो, नचाहिने यो कारणले चाहिँदैन है।
त्यही त, अब सहमति गर्न त
यसले यति तपाईँ दीर्घकालीन रूपमा असर गर्छ, यसले अल्पकालीन रूपमा यसले असर गर्छ, यी आदि छुट्याउन खोट्याउन यसको समीक्षा गर्नु त राजनीतिक दलहरूको बिचमा छलफल हो त।
होइन कसरी सहमत होला नि त भने दलहरू यतिखेर यो त एकदम संवेदनशील विषय हो।
यो त यस्तो होइन, ठिक छ होइन।
जस्तै म तपाईँलाई अलिकति कङ्क्रिट एउटा प्रश्न सोध्छु है, अहिले मधेसी मोर्चाले 2 नम्बर भुलिएको प्रदेश
म तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने नि, हामीलाई के लाग्थ्यो आजभन्दा ठिक 10 वर्ष अगाडि के लाग्थ्यो भने एउटा यो राज्यले एकातिर चाहिँ तपाईँको आफ्नो ठाउँमा हतियार उठाइराखेको, अर्कोतिर चाहिँ जनयुद्ध मार्फत जनताले हतियार उठाइराखेको आमुने सामुनेको स्थिति र जुन कुरा राष्ट्र निर्माणको निम्ति त्यो अगाडि बढ्यो, तथापि बिहोर्नु पर्दाखेरि पास पासमा आउनु पर्दा व्यक्ति व्यक्तिमा आउनु पर्दाखेरि त्यो धेरै पीडादायक बन्यो। र त्यो बेला कसले सम्झेको थियो कि शान्ति प्रक्रियामा यो मुलुक प्रवेश गर्न सक्छ र शान्ति प्रक्रियामा त्यतिखेरका चाहिँ जुन युद्धहरू अवतरित हुन सक्छ, कसैले कल्पना गरेको थिएन नि। त्यसले अहिले पनि
त्यसभन्दा पछाडि शान्ति प्रक्रिया अवतरण हुँदै गर्दाखेरि कसले सोचेको थियो होला कि नयाँ नयाँ आएका शक्तिले नै पुरानो जोगीको जस्तै कान चिरेर आउलान्, जनताले केही पनि नगर्लान्, जनताले अपेक्षा पुरै नगर्लान् भनेर कसले सोचेको थियो र?
अब फेरि हो त्यो पनि समस्या छ, त्यो पनि के गर्ने त अब सङ्क्रमणकालीन अवस्थामा न तपाईँको चाहिँ माओवादीले मात्रै सबै जितेर ल्याएको भए पनि सफल हुन्थ्यो, असफल हुन्थ्यो, त्यसको गुण होइन हो, गुण होइन, यहाँ गुण
त्यसो भए त किन आउने आवश्यक अर्कै ढङ्गबाट गएको भए भइहाल्थ्यो कि। सुन्नुहोस् न, केही न केही जनतालाई परिवर्तनको महसुस गराउने भनेर तपाईँहरूले त्यत्रो त्यत्रो ठुल्ठुलो जुन खालको हेर्नुहोस् त समाजले कष्ट बिहोर्यो नि होइन?
हो। यही भएर त, यही भएर हो तपाईँले भन्नुभयो ठिक हो।
अनि
त्यो तपाईँको यो स्थिति आएको भए यहाँ बहस गर्नै पर्दैन थियो र माओवादीले टोटल राज्यले सिधा गर्ने यो बहस गर्नै पर्दैन थियो।
कसैले सोचेको थिएन नि होइन, माओवादीले यो हदसम्म यति खराब पर्फर्मेन्स गर्ला भनेर सोचेको थियो त मन्त्रीजी?
तर कुरा त्यसकारण होइन, पर्फर्मेन्सको हिसाबले कार्यशैलीमा केही त्रुटिहरू भए, नेतामा भए, नेतादेखि चाहिँ हामीसम्म भए, हामी हुँदै कार्यकर्ता भए, त्यसलाई हामीले समीक्षा गर्नै पर्छ। समीक्षा गरिसकिएको छ, होइन समीक्षा गरिसकियो होइन।
व्यवहारमा परिवर्तन देख्नु पर्यो, समीक्षा त गर्दै गर्नु होला।
र त्यो अब व्यवहारमा लाने नलाने कुरा अब उसको प्रश्न हो। व्यवहारमा जब त्यो आफ्नो खराब शैलीले रूपान्तरण गर्न सक्दैन भने, हो म भन्दैछु, रूपान्तरण
माओवादी नेतृत्वको यो तेस्रो सरकार, अनि जनताले के परिवर्तनको आभास पायो भनिदिनुहोस्।
गर्न सकेन भने होइन, जनताले उसलाई फेरि पनि जवाब दिन्छ। तर कुरा कहाँनिर सत्य हो भने अन्त त्यही त भन्दैछु म, जवाब फेरि पनि दिन्छ त्यो, यो तेस्रो कुरा होइन, फेरि पनि दिन्छ नि त।
जवाब त ब्यालेट बक्समा देखियो त, खै तेस्रो हुँदा पनि चेत आएन तपाईँहरूको।
तर कुरा कहाँनिर हो भन्दाखेरि कम्तीमा माओवादीको कारणले यहाँ समानुपातिक समावेशी यो देश गणतन्त्रमा भयो होइन, यहाँ ठिक छ उहाँहरूले होइन हो त्यो कुरा पनि छ, तर हामीले कम्ती यति त यो त उपलब्धि मान्नु पऱ्यो नि।
यसमा चित्त बुझाइराखेका छैनन्। तपाईँले जसको लागि ल्याएँ भनेर दाबी गरिराख्नु भएको छ त्यही पछि यतिखेर भएन यो भनिरहेको छ।
के साँच्चै माओवादी जनयुद्ध सुरु नभएको भए यति छिटो गणतन्त्र आउँथ्यो कसैले भन्न सक्छ? त्यसले त भन्न सक्दैन नि त होइन।
आएर के हो जनतालाई, आम जनतालाई के हो?
यही त समस्या छ। हो, तपाईँको चाहिँ कम्तीमा यो देश सङ्घीयतामा गयो एकात्मक शैलीबाट होइन, कम्तीमा धर्मनिरपेक्षता भयो हो भनिसकेपछि अब यो सङ्क्रमणकालीन अवस्थामा जनताले जुन प्राप्त गर्नुपर्ने जुन अपेक्षा गरेको थियो नि,
अनि के हो जनतालाई? अनि के हो जनतालाई? सङ्क्रमणकालको एक्सक्युजमा जनताले दुःख कति बेहोर्ने?
बेहोर्यो त के गर्ने? तपाईँको मुलुकै त्यस्तो छ, के गर्ने त अब होइन?
सङ्क्रमणकाल तपाईँहरू जहिले लम्ब्याइरहने। सुन्नुहोस् सुन्नुहोस्, यो भएन, यो मिलेन मन्त्रीज्यू है।
तपाईँ मुलुकै
मुलुक यस्तो होइन भने मुलुक हाँक्नेहरू यस्ता छन् के? क्षमा गर्नु होला, तपाईँ पनि त्यसकै अब हाँक्नेमा पुग्नु भएको छ।
मुलुक होइन, मुलुक हाँक्नेहरू होइन यसो मुलुक हाँक्नेहरू यस्ता छन्, त्यो ठिक हो, मुलुक हाँक्नेहरू यस्ता छन् र देखिन्छन् पनि, तर मुलुक हाँक्नेहरूले नै यो ठाउँमा ल्याएको पनि हो है।
मैले व्यक्तिगत प्रश्न कुरा गरिरहेको छैन, व्यक्तिगत कुरै गरेको छैन मैले।
फेरि सत्य कुरा यो पनि त हो होइन,
किन ल्याएको भने यस्तो ठाउँमा किन ल्याएको? योभन्दा राम्रो ठाउँको अपेक्षा गरेको थियो कि जनताले?
गर्या थियो त्यो ठिक छ, तर तपाईँको यो ठाउँमा ल्याएको पनि त्यही मुलुक हाँक्नेहरूले नै हो।
किन यस्तो ठाउँमा ल्याएको भन्ने नै मेरो प्रश्न कि योभन्दा राम्रो ठाउँमा किन नलग्या?
हो अब राम्रो ठाउँमा लैजानलाई यहाँ ल्याएको, कम्तीमा एउटा खुड्किलामा यहाँ आएको छ नि त। तपाईँ भन्नुहोस् त, 240 वर्षसम्म राजतन्त्रको राज्य हुने अनि बल्ल बल्ल चाहिँ अहिले गणतन्त्रमा आएको छ। अब यसलाई समृद्ध बनाउनुको निम्ति, अब समृद्ध बनाउनुको निम्ति त्यो समस्या छ, त्यो समस्या छ।
जनता भन्न थाले के फरक थियो हिजोको र आजको हामीलाई भन्न थाले कि आम जनताले के फरक थियो भनेर सोध्न थाले। फरक भएन उहाँहरूको लागि।
तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने यो समस्या छ र त्यो समस्या हामीले प्रत्यक्ष अनुभूत गरेका छौँ। किनभने हिजो राजतन्त्रको पालामा पनि हलो जोतेर खाने गाउँका किसानले आज गणतन्त्रमा पनि हलै जोतेर खानुपर्ने भएपछि के फरक छ?
हलो जोतेर खान नपाउने भयो भने, हलो जोतेर खान नपाउने भयो भन्ने कुरो छ यहाँ।
के फरक छ होइन? किन खान पाउँदैन त?
गाउँको सबै बाँझो छ।
हलो जोतेर तपाईँको चाहिँ खान पाउने, अब हिजो हलो जोत्यो भने आज तपाईँको चाहिँ पसिना बगाउँछ नि त साउदीमा। त्यसो गर्दा त्यही एउटा उदाहरण चाहिँ, त्यसो त फरक त केही भएको छैन, तर यसलाई फरक बनाउनको निम्ति यो मुलुकलाई समृद्धितर्फ जानुपर्छ भन्ने जुन
ल यो सबै अमूर्त कुरा, मूर्त कुरा यतिखेर के हो भने संविधान संशोधन गरी छाड्छौँ, समयमै निर्वाचन गरी छाड्छौँ भनेर अहिले माओवादी केन्द्रका नेता र नेपाली काङ्ग्रेसका नेताले दिनका दिन रटान लगाइराखेका छन्।
होइन, त्यो त तपाईँले प्रसङ्ग अनुसार मैले जवाब दिएको मात्रै, त्यो ठिक छ।
ल सुन्नुहोस् त, अब संविधान संशोधन कसरी गर्ने भन्दा कङ्क्रिट कुरामा संविधान संशोधन गर्ने बेलामा त विमतिहरू देखिन्छ होइन त। मैले अघि पनि तपाईँलाई सोधेको थिएँ, यतिखेर मधेसमा दुई प्रदेश भनेको चाहिँ एउटा कङ्क्रिट मेरो प्रश्न, त्यो दुई प्रदेशमा अहिले 2 नम्बर प्रदेश भनिएको सप्तरी सिराहासँगै लगेर झापा मोरङ सुनसरीसम्म जोड्ने एउटा होइन त, त्योभन्दा यतासम्म जोड्ने र उता कञ्चनपुर कैलालीको एउटा बनाउने भन्ने छ नि त।
होइन, तपाईँलाई मैले
यो 2 नम्बर प्रदेश भन्नेलाई झापा मोरङ सुनसरीसम्म जोड्नको लागि लिम्बू तपाईँकै दलले प्रस्ताव गरेको राज्यको प्रदेशहरूमा लिम्बुवानबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन त, लिम्बूहरूको सहमति छ यो 2 नम्बर भनेको प्रदेशलाई झापा मोरङ सुनसरीसँग जोड्नलाई लिम्बूहरूको सहमति हुनसक्छ?
हजुर त्यो नहोला।
ल, अनि तपाईँको दलले अहिले गर्न खोजेको त्यही हो। के हो भन्दा 2 नम्बर भन्नेको प्रदेशलाई मधेसी मोर्चाको मागको पृष्ठभूमिमा झापा मोरङ सुनसरीसँग जोड्न खोज्या हो।
यो चाहिँ होइन, यो चाहिँ फेरि होइन, यो मैले यो चाहिँ बुझेको छैन।
अनि ल तपाईँ त्यताको महत्त्वपूर्ण नेता हुनुहुन्छ,
यो मैले मेरो दलले होइन बुझेँ कि, तर यो मेरो दलले यही गरिराखेको छ। जस्तो यसलाई पनि मोरङ, सुनसरी, झापा सबैलाई तपाईँको चाहिँ यो 2 नम्बरमा जोड्दैछ
नजोडी त मान्दै मधेसी मोर्चाले गए मागै त्यही हो। अनि त्यो माग पुरा गर्नको लागि संविधान संशोधन आउँदैछ।
भनेर यो मलाई थाहा नभएको विषय हो यो, होइन?
अनि
यो मलाई थाहै नभएको विषय होइन, मलाई थाहै नभएपछि मैले कसरी जस्तो मोरङ, सुनसरी, झापा सबै 2 नम्बर प्रदेशको मधेसमा हुँदैछ भन्ने कुरा मलाई अहिलेसम्म थाहा छैन।
तपाईँ थाहा नहुन पाइएन क्या मन्त्रीजी, यो थाहा नहुन पाइएन किनभने किन मधेसी मोर्चाको मागै त्यही हो, सङ्घीय गठबन्धनको माग के हो, त्यो मागलाई पुरा गर्छु भनेर तपाईँको दलको सरकार बन्ने, अहिले माग थाहा छैन भन्ने
होइन होइन, ठिक छ, माग त थुप्रै छ नि, होइन होइन होइन, त्यो त मलाई थाहा भएन। यो थाहा नभएको कुरा मैले थाहा भएन नै भन्नुपर्छ, भोलि ढाँट हुँदैन। यति हो कि कतिपय मधेसी बाहुल्य क्षेत्रहरूलाई त्यो मधेससँग मिलाइदिँदा होइन, सामाजिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले, त्यहाँका भाषिक रूपले त्यो चाहिँ सान्दर्भिक हुन सक्दछन् भन्ने कुराहरू हुन सक्ने भए।
होइन। मन्त्रीज्यू सुन्नुहोस् त,
तर
मधेसकै बाहुल्य हुने गरी झापा मोरङ सुनसरीलाई 2 नम्बर प्रदेशमा ल्याउन खोज्या हो कि अहिले गर्न खोज्या मधेसी मोर्चाले गर्न खोज्या?
सिँगै तपाईँको चाहिँ होइन, मलाई यो त थाहा भएन, यो कुरा थाहा भएन।
हामीलाई जानकारीमा आएअनुसार मधेसी मोर्चाको माग
अब त्यसो हो भने चाहिँ मैले यो जानकारी मसँग नआएपछि तपाईँसँग मात्रै आइसकेपछि मैले यो विषयमा बोल्न मिलेन।
त्यसले के गर्न खोजेको
मैले बुझेको कहाँ मात्रै हो भने कतिपय चाहिँ होइन, जस्तो कतिपय मधेस बाहुल्य क्षेत्रहरूलाई पनि होइन 2 नम्बर प्रदेशमा सँगै राख्दा भाषिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले, होइन धार्मिक रूपले तपाईँको त्यो उपयुक्त हुन सक्दछ, होइन होइन उपयुक्त हुन सक्दछ।
झापा मोरङ सुनसरीलाई कहाँ राख्ने त? सुन्नुहोस् न, अहिले कुरो नमिलेको भनेको 5वटा जिल्ला, पूर्वको झापा मोरङ सुनसरी, पश्चिमको कञ्चनपुर र कैलाली, नमिल्या त्यसमा हो नि त।
हो
यसलाई कहाँ राख्ने भनेर अब कङ्क्रिटली बोल्ने बेला आएन।
होइन, त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि कहाँ राख्ने कहाँ नराख्ने। अब मैले तपाईँको सबै तपाईँको चाहिँ मैले माग गर्दाखेरि सबै पाउने हो कि नपाउने?
तपाईँको व्यक्तिगत कुरै सोधेँ पार्टीको यतिखेरको तपाईँको पार्टीको धारणा बाहिर आए अनुसार मधेसी मोर्चाले उठाएको माग भनेको राज्य पुनर्संरचनामा एकैछिन
यो म पार्टीको म पोलिट ब्युरो सदस्य पनि हुँ, तर मलाई यो कुरा चाहिँ मलाई थाहा भएन। त्यसकारण मलाई थाहा नभएको विषयमा मैले यो विषय मैले बोल्ने कुरा भएन।
ल त्यसो भए एउटा कुरा भन्नु, झापा मोरङ सुनसरीलाई कहाँ राख्नुपर्छ?
झापा मोरङ सुनसरीले कहाँ राख्ने कसरी राख्ने भनेको त्यो प्रदेशभित्र प्रदेशको सभा हुन्छ, सभाको निर्वाचन हुन्छ।
कुन प्रदेशको?
त्यो एक नम्बर प्रदेशको चाहिँ त्यहाँ निर्वाचन हुन्छ।
काहीँ पनि नराखेपछि
त्यो एक नम्बर प्रदेशको निर्वाचन भइसकेपछि त्यहाँ निर्वाचित सदस्यहरूले कहाँ राख्ने कस्तो बनाउने भन्ने चाहिँ त्यहाँ उहाँहरूले निर्णय गर्नुहुन्छ।
कहिले हुन्छ? 2 नम्बर प्रदेशले चित्त बुझाइरहेको छैन यतिखेर, विशेष गरी त्यहाँसम्म पुगेन निर्णय हुने हो, त्यहाँसम्म पुग्ने सके छैन नि।
तर अहिले चाहिँ
अहिले कहाँ त्यो निर्वाचनको कुरा गरे?
त्यो त
राज्यको पुनर्संरचना नभइकन निर्वाचन हुन दिँदैनौँ हामी, यदि संशोधन संविधान संशोधन भएन भने देश टुक्राउँछौँ हामी भन्नेहरू संसदभित्र छन् नि त।
अहिले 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 होइन, बुझेँ मैले।
अब खुलेर कुरा गर्ने बेला भएन।
अहिले कुरा भनेको मैले यति मात्रै हो, कतिपय मैले झापा मोरङ सुनसरीको कुरा भनिनँ, कतिपय चाहिँ भूगोलहरू मैले अनि त बुझेको त मैले पनि त्यही कुरा त्यसैले म यो भन्दैछु कि झापा मोरङ सुनसरी जस्ता थुप्रै यो देशका ठाउँहरू छन्, ती ठाउँहरूमा रहेका कतिपय भूगोलहरूलाई त्यो मिलाउँदाखेरि होइन, मिलाउँदाखेरि भाषिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले र धार्मिक रूपले पनि उपयुक्त हुने त्यस्ता ठाउँहरू छ भने त्यसलाई हेरफेर गर्न सकिन्छ भन्ने कुरा हो कि त्यो
त्यो म सोध्दैछु क्या कङ्क्रिटली, मैले तपाईँलाई सोधेको किनभने तपाईँ त्यहीँको नेता भएकोले। विवाद 3 ठाउँमा छ, 2 ठाउँमा छ, ल ठिक छ, यो तपाईँको सिद्धान्त भयो। अब कङ्क्रिटली कुरा गरौँ त, तपाईँको यो सिद्धान्तकै हुने गरी कम्प्लाई विथ के गर्न सकिन्छ त भनेर सोधेँ क्या मैले यी जिल्लालाई।
हो। यो जिल्लाले के गर्न सकिन्छ भने प्रदेश सभा, एक नम्बर प्रदेश सभा निर्वाचन हुन्छ।
ल
एक नम्बर प्रदेश सभाको जब निर्वाचन भइसक्यो त्यहाँका निर्वाचित
मन्त्रीज्यू, निर्वाचन गर्न दिन्न, संविधान संशोधन राज्य पुनर्संरचनामा अलिकति तलमाथि नगरिकन भने तपाईँले सुन्नु भएको छैन?
होइन, निर्वाचन गर्न दिन्न नदिने भन्ने कुरा त त्यो छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा, छलफल गर्दै जाँदा जस्तो केही विषयहरूमा होइन तपाईँको छलफलहरू मागहरू आउन स्वाभाविक हो, तर त्यो स्वाभाविक मागहरूलाई सम्बोधन गर्नु पनि पर्छ होइन।
अनि निर्वाचन कहाँबाट हुन्छ त, कहाँबाट ल्याएर गर्ने? यो त सुन्नुहोस् त, यो अन्डा पहिला जन्म्या कि यो कुखुरा पहिला जन्म्या भन्ने बहसमा फस्छौँ हामी त।
अनि त्यसले गर्दाखेरि अब निर्वाचन
स्वाभाविक मागलाई अस्वाभाविक ढङ्गले सम्बोधन नगरौँ, राष्ट्रलाई जनतालाई बिचमा राखेर कुरा गरौँ, खुलेर कुरा गरौँ।
हो, यही त हो, जनतालाई गरौँ, कुरा गरेर गरौँ, हो ठिक हो, खुलेरै गरौँ क्या, खुलेरै गरौँ, खुलेरै गरौँ, त्यो केही लुकाउनु पर्ने छैन क्या।
मन्त्रीज्यू तपाईँलाई अलिक गाह्रो भयो जस्तो खुलेर कुरा गर्दा है, होइन मन्त्री भएपछि गाह्रो हुँदो रहेछ मान्छेलाई बोल्न है।
होइन होइन, लुकाउनु पर्ने छिपाउनु पर्ने कुनै तपाईँको विषय नै छैन।
त्यही सोधे मैले कि
त्यसो गर्दाखेरि यो देशको हितको निम्ति कुरा गरौँ।
जति कुरो गरे नि घुमिफिरी 5 जिल्लामा गएर अड्किया कुरो हो कि अहिलेसम्म जसले जे भने पनि।
होइन, त्यो कुरा फेरि म आफैलाई त थाहा भएन होइन, म तपाईँको यो पार्टीको पोलिट ब्युरो सदस्य पनि, मैले के भने यति हो कि मैले अघि पनि भने यस्ता ठाउँहरू जहाँ छन् जसको चाहिँ तपाईँको कुनै समुदायसँग मिलाइदिँदाखेरि भाषिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले
ल किन थाहा न, तपाईँलाई थाहा नभई नहुने कुरो हो यो। अनि झापा मोरङ सुर्खेतलाई मिलाउँदा उता लिम्बुवान भनिएको ठाउँलाई अप्ठ्यारो पर्छ?
अप्ठ्यारो तपाईँको त्यस्तो ठाउँहरू छ भने किन पर्ने होइन? त्यस्ता कुनै त्यस्ता विशेष विशेष ठाउँहरू भयो भने क्या होइन, त्यस्तो कहाँ हुनु त्यो।
ठाउँहरू छ होइन, तपाईँ त त्यहाँको भूगोलको राम्रो जानकार हुनुहुन्छ कि, अनि छ भनेर हुन्छ।
त्यसले गर्दा त्यस्ता ठाउँहरूलाई त्यो मिलाउन दाखेरि कुनै आपत्ति पर्दैन, किनभने तपाईँको चाहिँ त्यहाँभित्र रहेका सामाजिक, सांस्कृतिक होइन, तपाईँको चाहिँ जातीय र भाषिक जुन समुदायहरू छन् नि, आखिर तपाईँको संविधानमा लेखिएकै छ संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र, विशेष क्षेत्र भन्ने त बनाउने नै हो। हो, त्यस्तो पनि त्यहाँ बनाउन सकिन्छ भने बनाउनु पर्छ भन्ने कुरा हो।
ल अब स्थानीय तहको अहिले पुनर्संरचनामा ठाउँ ठाउँमा समस्या आइराखेको छ। कतिपय गाउँपालिका अथवा नगरपालिका बनाउने अवस्थामा कतिको गाउँ टोल होइन एडमिनिस्ट्रेटिभ हिसाबले पनि टाढा पर्ने किसिमको अवस्था आइराखेको छ र तलका स्थानीय तहका जनताहरू एकदम निरीयता देखाइराखेका छन्। अब पुनर्संरचना आएको कार्यालय कहाँ छ र त्यहाँ गएर निवेदन हाल्ने हो भन्ने खालको यो खालको निरीयता, त्यहाँ राजनीतिक खालको छलफल, राजनीतिक ढङ्गबाट एक खालको डिस्कोर्सको निर्माण भइराखेका छन्। यो खालको राजनीतिक पोलिटिकल एब्सेन्स देखिराखेको छ तल्लो लेभलमा। के भइराखेको
यो 565वटा भनेर आयोगले सङ्ख्या निर्धारण गर्यो योभन्दा अगाडि, अनि त्यो अवस्थामा केही त्यस्ता जनगुनासाहरू आएका थिए। तिनै जनगुनासो होइन, तिनै जनगुनासोहरूलाई सम्बोधन गर्नको निम्ति नेपाल सरकारले नेपालको संविधानले दिएको अधिकारलाई प्रयोग गरेर थप मापदण्ड दिएको छ।
आइरहेछन्, अहिले पनि आइरहेछन्।
थप मापदण्डमा के पनि भनिएको छ भने इलाकाहरूलाई समेत आधार मान्दै भन्ने कुरा भइसकेको छ।
अब आयोगका कर्मचारीलाई बिन्तीपत्र हाल्न जानुपर्ने अवस्था देखियो नि त।
त्यसो भइसकेपछि होइन, त्यस्तो कहाँ हुनु, अहिले त्यो भइसकेपछि त हल भइ नै सक्यो नि। पहिला पो त्यो टाढा थियो, अब तपाईँको त्यो भन्ने थिएन, अनि अहिले तपाईँको इलाकाले समेत आधार मान्ने भनिसकेपछि त हलै भइसक्यो, अहिले कहीँ त्यस्तो देखिन्न।
ए समस्या छैन भन्ने तपाईँलाई लागिरहेको छ, तर समस्या छ। ल मन्त्रीज्यू कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ भनेको चैत्रमा स्थानीय निकाय कि तहको निर्वाचन?
हजुर, स्थानीय निकायको त कहाँ, अब त इतिहास मात्र परिकल्पना गर्नै सकिँदैन, तहको
स्थानीय तहको निर्वाचन चैत्रमा भएन भने के हुन्छ?
भएन। त्यस्तो त आकाशै खस्यो भने के हुन्छ?
त्यो कहाँ आकाशे खसे जस्तो कुरो हो त?
आकाश खस्यो भने के हुन्छ?
निर्वाचन पटक पटक सरे अवस्था हो।
धरती फाट्यो भने तपाईँ हामी रहन्छौँ कि रहँदैनौँ, होइन?
आयोगले भनिसक्यो मसान्तभित्र, यो मसान्तभित्र पुनर्संरचनाको काम टुङ्गिएन भने निर्वाचन हुँदैन भनिसक्यो।
त्यसले गर्दाखेरि भएन भने तपाईँको चाहिँ चुनाव भएन भने भन्ने कुरा कस्तो हुन्छ भने चुनाव हुन्छ, किनभने गर्नुपर्छ नि, गर्नुपर्छ।
यो सरकारको आयु कहिलेसम्म हो
किन गर्नुपर्छ भन्दाखेरि संविधानमा भएको व्यवस्था हो यो।
मन्त्रीज्यू? सरकारको आयु कहिलेसम्म
यो सरकारको आयु कहिलेसम्म भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सरकारको आयु यति हुने उति हुने भन्ने अहिलेसम्म तपाईँको होइन होइन, त्यो त अब त्यो हुन सक्ला, तर त हामीले बुझेको अनुसार के भने 22 वर्षमा तपाईँको 22-24 वर्षमा 26वटा चाहिँ सरकार प्राप्त गर्ने देश, त्यसो हुँदाखेरि यसका अपवाद हामी पनि हुन सक्दैनौँ, हाम्रो अहिलेको सरकार पनि।
तोक्या हो नि पहिले होइन? जेन्टलम्यान एग्रिमेन्ट हो अब होइन, काङ्ग्रेस र माओवादी बिच। आफू सरकारमा बसिसकेपछि फेरि छोड्दै नछोड्ने हो कि?
त्यसैले यसको यति हुने उति हुने भन्ने कुरामा तपाईँ हामी गएर अनावश्यक टाइमतिर नजाउँ जस्तो लाग्छ क्या त्यो।
ल अन्त्यमा अख्तियार पूर्व प्रमुख लोकमान सिंह कार्कीको महाअभियोगको विषय के हो?
हजुर, अब यो संसदबाट सुरु भएको छ, त्यसले गर्दाखेरि अब यो संसदले हल गर्ने कुरा।
बिना कारण संसद 3 दिनको लागि स्थगित गरियो नि किन?
हजुर, त्यो पनि अब संसदका सचिवालयसँगै बुझ्दा राम्रो होला।
अथवा भित्र केही भइराखेको छ भने आशंका गर्न थाले। हिजोको कटुवाल प्रकरण जस्तो दोहोरिन्छ कि पनि भन्न थाले मान्छेले, के हो
होइन, त्यो त अब आशंका त हुन सक्ने भए।
हुन्छ ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सङ्घीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री श्री प्रसाद जवेलीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta. Rio Burst Apple, light and refreshing.
Wi-Fi Quick Tomia.
Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।